Good morning everyone, नमस्कार। धेरै पछि म लाइभमा आएको छु अहिले। खै स्टार्ट भयो? ओके, नमस्ते सबैलाई, हाई। ओके, 200 जना पुग्यौँ हामी बल्ल। ओके, धनमाया कार्की, मोनिका, अनिसा विश्वकर्मा, शर्मिला पाण्डे, सबैलाई नमस्कार। मेरो धेरै पछि लाइभ आएको छु म मेरो पेजमा, किनभने नेटवर्क प्रब्लम थियो। म तपाईँहरूसँग चाहिँ अलिकति कनेक्ट हुन पाएन, यसको लागि सरी। अहिले चाहिँ हामी धनगढीमा छौँ। 1.1K ले हेर्दै हुनुहुन्छ, 1.2K के बढ्दै हुनुहुन्छ। फेरि पनि सबैलाई नमस्कार। हामी चाहिँ खप्तडको सुटिङ सकेर धनगढी आइपुगेका छौँ। हिजो मात्रै धनगढी आइपुग्यौँ हामी। र त्यही हो, गर्मी छ यता चाहिँ, तर एकदम रमाइलो छ धनगढी पनि। यात्रा एकदम रमाइलो भयो हाम्रो, लगभग 10-12 दिनको यात्रा भयो। अनि खुट्टा एकदमै दुखाएको छ, हल्का हिँड्नु पऱ्यो, त्यही भएर पनि यो अलिकति यो बर्खायाम भएर, अहिले मनसुन भएर चाहिँ खोलाहरू बढ्या भएर अलिकति गाडी त्यहाँसम्म नपुग्ने भएर अलिकति हिँड्नु पऱ्यो हामी। Good morning, good morning, hello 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 hello, good morning, good morning, सबैले गुड मर्निङ भन्नुभएको छ। हाई मर्निङ। हिमलता घले, विनिता तामाङ, खुबिन हाङ, सुब्बा हाङ, भूमिका दर्जी, किनाकी कान्छा, कृपा मिश्रा, सरिता के छेत्री, 1.7K ले हेर्दै हुनुहुन्छ। सबैलाई फेरि thank you, नमस्ते। म चाहिँ यस्तो हो, अब यो लाइभ आउनु कारण के हो भनेपछि म खप्तडको यात्रामा भएको बेला चाहिँ लगभग मेरो दुई तिनवटा गीतहरू चाहिँ रिलिज भयो होइन, म्युजिक भिडियोहरू, र त्यसको अपडेट मैले दिन पाएको थिइनँ र तपाईँहरूको प्रतिक्रिया पनि लिन पाएको थिइनँ मैले। सो कस्तो छ त्यो भिडियो, कस्तो लाग्यो तपाईँहरूलाई, अनि हेर्नुभएको भएन त्यो पनि बुझ्न आएको मैले चाहिँ। सो अहिले लाइभ चाहिँ स्पेसली एउटा सपना छ लाई 1 मिलियन भन्दा बढीले चाहिँ हेरिदिइसक्नु भएको रहेछ। म जाने बेला थाहा थिएन होइन, भर्खर 1-2 लाखले हेर्नु भएको थियो, अनि अहिले चाहिँ 12 लाख पुग्नु लागेको छ भ्युज होइन एउटा सपना छको। यसको लागि धन्यवाद, thanks भन्नु नै आएको म। अनि कस्तो लाग्यो एउटा सपना छ, त्यहाँ मैले चाहिँ डिस्क्रिप्सनमा दिएको छु लिङ्क, क्लिक गर्नुहोला। नभए युट्युबमा गएर एउटा सपना छ भनेर सर्च गर्नुहोस्, नभए क्रिएटिभ ह्याट्स भन्ने चाहिँ युट्युब च्यानल छ, त्यो च्यानलमा गएर हेर्दा पनि हुन्छ तपाईँहरूले। Okay, hi warm good morning, stay safe भन्नुभएको छ विष्णु छेत्रीले, thank you. दा गुड मर्निङ भन्नुभएको छ सृष्टि गतराजले, हेलो गुड मर्निङ। सीमा पौडेल, बेस्ट विसेस दा भन्नुहोस्, thank you. अनि कस्तो हुन्छ तपाईँहरू, सन्चै हुन्छ हुन्न, के हुँदैछ? ओके, मेरो ब्याकग्राउन्डमा चाहिँ एउटा सपना छ भन्ने गीत बजिरहेछ होइन। सो कस्तो लाग्यो तपाईँहरूलाई, हेर्नु होला है। Hello sir, lots of love from Gangtok, East Sikkim, stay safe रे। वाउ, करिश्मा घिमिरेले गान्तोकदेखि हुनुहुन्छ, सिक्किम, इस्ट सिक्किम। ओके, हामी चाहिँ नर्थ सिक्किम गएको थियौँ सुटिङको लागि, को होला त्यो 3 को लागि। अनि त्यसपछि वेस्ट सिक्किम गयो होला हामी त्यो तालमा। अनि सिक्किम एकदमै रमाइलो छ। सन्चै हुनुहुन्छ तपाईँ करिश्मा घिमिरे? You are the great son, sending love from London बाबु रे Himlata Ghale, thank you so much, thank you so much. अनि ओके, म चाहिँ मेरो एउटा खप्तडको यात्राको कहानी सुनाउँछु तपाईँहरूलाई, एकदमै रमाइलो भयो। स्वर्गको एउटा टुक्रा भनेर मैले पेजमा हालेको थिएँ नि, स्ट्याटस एउटा चाहिँ पोस्ट गरेको थिएँ मैले। साँच्चीकै त्यो मनदेखि नै आएर लेखेँ मैले चाहिँ होइन, एकदमै हुन्छ नि जिउँदै स्वर्ग पुग्यो हामी चाहिँ, एकदमै त्यो लक्की फिल गरिरहेको छु मैले आफूलाई। एकदम राम्रो ठाउँ रहेछ, त्यहाँको मान्छेहरू पनि एकदम राम्रो, एकदम सपोर्टिभ होइन। अनि जस्तो हामी बझाङ हुँदै गएको, हामी चाहिँ धनगढी आयौँ, त्यसपछि बझाङ डडेलधुरा हुँदै बझाङ, अनि बझाङबाट चाहिँ माथि जानुपर्दैछ। अनि डे वानदेखि नै हामीले सपोर्ट पायौँ कि एकदमै, धनगढीदेखि नै, धनगढीको दाईहरूदेखि लिएर डडेलधुरादेखि दाईहरूदेखि लिएर बझाङको दाईहरूदेखि लिएर दाई दिदीहरू सबै भाइ बहिनीहरू सबैको माया सपोर्ट पायौँ हामीले। अनि एकदम माया पायौँ हामीले, हुन्छ नि। हामी सब होल टिम नै एकदमै एकदमै आभार।
आभारी छौँ हामी तपाईँहरूप्रति, होइन। सो तपाईँहरू पनि आउनु होला। तपाईँ कतिले हेर्नु भएको छ, यो हेर्दै हुनुहुन्छ भने एकचोटि चाहिँ त्यो स्वर्गमा चाहिँ जानु होला तपाईँहरू। खप्तडमा अति नै रमाइलो ठाउँ छ। जस्तो अब हिउँदमा चाहिँ खोला नबढ्ने टाइममा चाहिँ लगभग माथिसम्मै पुग्छ गाडी। यो लोखडा भन्ने ठाउँ छ, लोखडा त्यहाँ होमस्टेहरू छ। दारुगाउँ लोखडामा चाहिँ होमस्टेहरू छ, त्यहाँ बस्न मिल्छ तपाईँहरू। अनि लोखडाबाट चाहिँ लगभग 2 घन्टाको हिँडाइपछि खप्तड त्यो एरियामा पुगिन्छ, त्यो पाटनमा। तर अहिले चाहिँ हामी त्यो अलि बर्खायाम भएर खोला बढेको भएर चाहिँ गाडी पहिरो, बाटोमा पहिरो आएको भएर चाहिँ हामी हिँड्दै जानु पर्यो। लगभग हामी अब धेरै नै हिँड्यौँ। कति हिँड्यो त अब मेरो खुट्टा पनि अहिले हिँड्न बन्दैन हुन्छ नि, त्यस्तोसम्म हिँड्यो हामी चाहिँ। तर त्यही हिँडाइमा पनि दुखाइमा पनि एकदमै मजा आउँदो रहेछ कि, आनन्द आयो। अनि त्यहाँ पुगेपछि स्वर्ग देखियो। अनि त्यो 6-7 घन्टाको हिँडाइको अब हामी चाहिँ बझाङको तामेल भन्ने ठाउँबाट हामी गाडीमा ट्र्याक्टरमा गयौँ। त्यसपछि अर्को खोला बढाएको थियो, फेरि त्यहाँ पनि हामी अर्को गाडी आयो। अनि लगभग 1 घन्टाको गाडीको हिँडाइपछि हामी दारुगाउँ भन्ने ठाउँमा पुग्नलाई लगभग लाग्दो रहेछ 2 घन्टा जति लाग्दो रहेछ। 2-2.5 घन्टामा हिँड्दै हामी गयौँ। अनि त्यसपछि त्यहाँ सुटिङ सक्यो हाम्रो। सुटिङ भएर एउटा गीत को होला त्यो 2 को फिमेल भर्सन थियो, पार्ट 2 टु के अरे सरी, तिमी आउँछौ कि भनी म त कुरी बसेको लाकुरी फेदमुनि, हो त्यो गीतको फिमेल भर्सनको सुटिङ गऱ्यौँ हामीले त्यो गाउँमा। लगभग 2 दिन सुटिङ गऱ्यौँ र त्यहाँ चाहिँ नेटवर्क जेरो थियो, नेटवर्क थिएन फोनको। अनि त्यसपछि हुन्छ नि अब नेटवर्क नभएपछि त अब नेट हुने कुरै भएन। सो त्यहाँ सोलरदेखि चाहिँ चल्दो रहेछ बत्ती, ए सोलर होइन, त्यहाँ चाहिँ हाइड्रो पावर थियो, तर सानो सानो हाइड्रो पावर के, यो राष्ट्रिय हाइड्रो पावर होइन कि गाउँकै लोकल हाइड्रो पावरहरू दिनमा चाहिँ कट हुने, बेलुका मात्रै आउने बत्ती। त्यहाँ बस्यौँ हामी। अनि त्यहाँको होमस्टेमा बस्यौँ, हाम्रो केशवजीको होमस्टे नम्बर 3 मा बस्यौँ म। अनि त्यसपछि एकदमै मिठो मिठो खानेकुरा खानु पायौँ हामीले। अनि त्यहाँको हुन्छ नि अब बिना नेटवर्क पनि हामीलाई कस्तो आनन्द आयो त्यहाँ, हुन्छ नि सुटिङ गर्न पायौँ हामीले, सक्सेस भयो हामी सुटिङ गर्न। अनि त्यसपछि पानी परेन, वेदरले साथ दियो। त्यसको 2 दिनको बसाइपछि फेरि हामी अनि अब खप्तडको यात्रामा निस्क्यौँ। त्यहाँदेखि अर्को 2-3 घन्टाको ठाडो उकालो हिँडेपछि लोखडा भन्ने ठाउँमा छ। लोखडामा फेरि 1 नाइट स्टे गऱ्यौँ 3 घन्टाको हिँडाइपछि। त्यसको भोलिपल्ट फेरि त्यहाँ सुट गरेर त्यस्तै 2-2.5 घन्टा, लगभग 2.5 घन्टा नै फेरि ठाडो उकालो हिँडेपछि बल्ल आउँदो रहेछ स्वर्ग, त्यहाँ पुग्यो। ओके, सो तपाईँको मेसेज पढ्छु एकछिन। एकदम रमाइलो भयो सुटिङ, हामी सक्सेस भयो हाम्रो। दुईवटा गीतको सुटिङ थियो, त्यो सायद अब 30 पछि आउँछ एउटा गीत चाहिँ, जीवन फुल्ने मेरो लहरा भन्ने सुनिल गिरीको स्वरमा रहेको छ गीत चाहिँ। ओके, रिड कमेन्ट्स। ओके दादा असम नि आउनु प्लिज रे। असम चाहिँ यसपालि आउनु पाएन, हामी नेक्स्ट टाइम आउँछौँ। अहिले म मकाउबाट तपाईँको लाइभ हेर्दैछु रे। Thank you so much Neupane. के हो यो? NEU KC, new KC Neupane. Okay नमस्कार, after 2 months I will come to Nepal and I hope I will meet you रे मगर दिवसले। हस्, नेपाल आउनुहोस्, welcome to Nepal, most welcome है, आउनु होला, मिल्यो भने भेटौँला नि त हामी। अनि लाइभ आउनु कारण पनि त्यही हो, अब तपाईँहरूको सँग धेरै टाढा भएको थिएँ म यो 10-12 दिन, नेटवर्क नै थिएन त्यहाँ। बल्ल बल्ल पोस्ट गर्नु पनि, पोस्ट गरेको 1-2 दिनपछि बल्ल पोस्ट हुने कि, आज पोस्ट गऱ्यो भने 2 दिनपछि बल्ल स्ट्याटसहरू पोस्ट हुने, मेसेज कसैलाई गऱ्यो भने एक दिनपछि डेलिभर हुने। लभ फ्रम भुटान टिएनजो टासी हो कि, अलिकति प्रोनाउन्सिएसन चाहिँ अलिकति राम्रो हुँदैन हाम्रो चाहिँ, किनभने त्यहाँको अर्कै नाम हुन्छ होइन, के अरे सरी भुटानमा। गरिमा भन्नुभएको छ love you a lot you know रे प्रेम गुरुङ। ओके, म गरिमालाई भन्छु। I hope I get to see you when I come Nepal. Shabnam गुरुङले हस् आउनुहोस् नेपाल, अब तपाईँको ठाउँमा हामी आउला पछि अनि भेट हुन्छ। शैलेश डिसी साउदी अरबदेखि, you are inspiration for many peoples भन्नुभएको छ Enu, thank you so much Enu. So नयाँ नयाँ मेरो भिडियोहरू चाहिँ हेर्नुभयो कि भएन तपाईँहरूले? एउटा सपना छ हेर्नु होला, त्यहाँ मैले लिङ्क दिएको छु।
एकदमै राम्रो रेस्पोन्स दिनुभएको थियो। नयाँ च्यानल थियो होइन, क्रिएटिभ ह्याट्स भनेर एउटा त्यस्तो एक्टिभ च्यानल थिएन युट्युब च्यानल चाहिँ। सो त्यहाँदेखि पनि धेरै सपोर्ट दिनुभयो। त्यो च्यानलदेखि हामीले भिडियो रिलिज गर्दा पनि सपोर्ट पायो हामीले, यसको लागि thank you. मेरो होल टिमले तपाईँलाई thank you, तपाईँहरूलाई thank you भन्नुभएको छ। इभन मेरो डिरेक्टर हरि हुमागाईजी, हरि हुमागाईले उहाँ आफै खिच्नु भएको थियो र आफ्नै उहाँको कन्सेप्ट, उहाँको स्टोरी थियो र उहाँले पनि पल लाइभ आएको बेला चाहिँ सबलाई thank you भनिदिनु है मेरो साइडदेखि भन्नुभएको थियो। सो उहाँको तर्फबाट र उहाँको अफिस क्रिएटिभ ह्याट्सदेखि पनि सम्पूर्ण जतिले हेर्नु भएको छ उहाँलाई चाहिँ क्रिएटिभ ह्याट्सको तर्फबाट thank you, plus मेरो साइडदेखि thank you, गरिमा शर्माको तर्फबाट thank you. Whole team त्यहाँ जति खट्नु भएको छ, लाइटम्यानदेखि लिएर स्पोर्ट बोयदेखि लिएर त्यहाँको लोकल स्थानीय सबको तर्फबाट चाहिँ thank you तपाईँहरूलाई, दर्शकहरूलाई। अझै छुट्टिएको छ भने हेर्नुहोला। करेक्ट प्रोनाउन्सिएसन कहाँ गयो फेरि? पक्कै देखाएको थिएँ मैले, हराइहालेँ, सरी, स्क्रोल डाउन भयो। दाई दोलखा कहिले आउने? अब दोलखामा आउँदैछु। दोलखा अब यहाँबाट सुटिङमा हामी काठमाडौँ, म आजको फ्लाइट छ मेरो, यसको 2-3 दिनपछि म कालिन्चोक आउँदैछु सुटिङको लागि। त्यसपछि म मुस्ताङ जाँदैछु सुटिङको लागि। त्यही हो, भेटौँला बाटोमा, को को हुनुहुन्छ भेटौँला है मेरो यात्रा। अनि त्यसपछि हुम्ला पनि जान्छु म, हुम्ला यसपालि यो महिना चाहिँ मेरो यो महिनामा चाहिँ हामी कालिम्पोङ जाँदैछौँ सुटिङको लागि, मुस्ताङ जाँदैछौँ अनि हुम्ला जाँदैछौँ आउट अफ भ्याली चाहिँ। सो अलिकति यात्रा लामो छ यो पालि चाहिँ। ओके, सबैजना हुनुहुन्छ, धीरज मगर, अनुश्री, अर्जुन लामा, रितेश घिमिरे, सबैलाई, पप्पु शाह, ओके, सबैलाई फेरि पनि thank you. अलिक गर्मी छ बाहिर, म बाहिर छु र मसँग हुनुहुन्छ यहाँ हाम्रो दारीजी हुनुहुन्छ। दारीले म welcome गर्छु। दारीजी आउनुहोस् त। ल, हेलो दारीजी।
हेलो, नमस्ते सबैलाई।
हजुर, अनि यहाँ जति हुनुहुन्छ सबैले नमस्कार गर्नुभएको छ हाम्रो दारी भाइले। मानिस कस्तो रमाइलो भयो?
रमाइलो भयो, धेरै रमाइलो भयो।
हजुर, तिम्रो फर्स्ट टाइम थियो होइन यता यो पश्चिम, I mean खप्तड चाहिँ?
खप्तड चाहिँ फर्स्ट टाइम, सबैको, हाम्रो सबैको फर्स्ट टाइम थियो।
अनि उहाँको एउटा नयाँ कुरा भन्न चाहन्छु, उहाँको प्लेनमा पनि फर्स्ट टाइम थियो होइन?
हजुर।
मैले भ्लगमा पनि हालेको छु होइन, भ्लगमा पनि हेर्नु होला दारीको त्यो अनुभवहरू, चढेको अनुभव, ओर्लेको अनुभव होइन, माथिबाट हेरेको भ्यू हेरेको त्यो भिडियो चाहिँ मेरो पल्सा अफिसियलको युट्युब च्यानल छ, अफिसियल छ मेरो, त्यो चाहिँ मेरो हो च्यानल, पल्सा अफिसियल भनेर सर्च गर्नु होला युट्युबमा। त्यो च्यानलमा चाहिँ मेरो हाम्रो भ्लग छ।
लाइक, सब्सक्राइब, बेल आइकन दबाउन नभुल्नु होला।
ठिक छ, यो ठिक छ है। अनि के अरे त्यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, मेरो च्यानल हो त्यो, मेरो भनेकै तपाईँहरूको हो। अनि त्यसमा चाहिँ पर्सनल भ्लगहरू धेरै हुन्छ मेरो, हामी सुटिङको भ्लगहरू, हामी कहाँ जान्छौँ, कसरी हिँड्छौँ, दुःख सुख रमाइलो हाँसो खुसी सब त्यसमा भन्छ। सब भिडियो हामीले, मैले त्यो भ्लग बनाउनु कारण के छ भनेपछि अब भिडियो हेर्दा त होइन यति 5 मिनट भिडियो हुन्छ, ए कहाँ गयो के गयो कसो गयो, आहा कस्तो राम्रो लोकेसन भन्ने हुन्छ होइन। तर त्यहाँ जाँदाखेरिको दुःख हुन्छ नि, त्यो त्यहाँको लोकल मान्छेहरूसँग हाम्रो इन्टरेक्सन होइन, उहाँहरूले गरेको हामीलाई माया, त्यो सबै देखाउनु थियो मलाई छ होइन। अझै धेरै ठाउँको देखाउनु छ। यही खप्तडको भ्लग पनि हाम्रो पार्ट 2 पार्ट 3 आउँदैछ। अब हामी चाहिँ यो अहिलेको डे 1 डे 2 को मात्रै मैले हालेको छु होइन,
अरू चाहिँ पछि आउँछ,
थोरै भ्युज गएको छ, अलि हेरिदिनु होला,
माया गरिदिनु होला।
अनि त्यसपछि अब डे 3 डे 4 डे 5 को चाहिँ फेरि आउनेछ, त्यसलाई पनि हेरिदिनु होला। अनि दारीको ह्याट कस्तो छ त्यो पनि भन्नु होला। दारीको कति मलाई भन्नुहुन्छ उहाँको नाम दारी नै हो भन्नुहुन्छ, उहाँको नाम दारी होइन, हामीले चाहिँ मायाले दारी भन्छौँ उहाँलाई, किनभने के के पल्सा भन्छ सबै फेक आइडी हो, अरूको आइडी हो, मेरो होइन। तर मेरो चाहिँ पल्सा अफिसियल, त्यसमा चाहिँ सबै मेरो भ्लगहरू छ, कालीकोटको भ्लगहरू छ, त्यसपछि ऱ्याफ्टिङको भ्लग छ, अनि अब अरू भ्लगहरू धेरै भ्लगहरू आउँदैछ, हेर्नु होला, सब्सक्राइब गर्नु होला ताकि मैले हाल्ने बित्तिकै तपाईँले हेर्नु सक्नुहुनेछ। ओके, र यो गीत तिमीले एउटा सपना छ गीत हेऱ्यौ?
गीत ब्याकग्राउन्डमा बजिरहेको गीत।
हजुर, हेरेछु।
कस्तो लाग्यो तिमीलाई?
धेरै राम्रो छ।
त्यही त, त्यही भिडियो।
अहिलेसम्म धेरै माया गरिदिनु पनि भएको छ।
हजुर।
अझ माया गरिदिनुहोस् होला भन्न चाहन्छु।
हस्, thank you. र त्यो बिचमा धेरै गीतहरू आयो होइन, सबै गीतहरूलाई माया गर्नुहोला। तिसको गीतदेखि लिएर यो गीतहरूदेखि लिएर सबै गीतहरू आएको थियो, हेर्नुहोला है। Thank you so much. सबै गीतलाई माया दिनुभएको छ। तिसको गीत पनि लगभग बिच बिचमा 5 पनि 2 मिलियन एबभ भइसक्यो भ्युज होइन, भइसक्यो रहेछ। ट्रेन्डिङ 3 सम्म आएको रहेछ, म थाहा पाइनँ, त्यो चाहिँ थाहा पनि पाएन। त्यसपछि यस्तै हो संसार पनि 1 मिलियन क्रस भइसक्यो होइन। खेम सेन्चुरीको दाईको, खेम सेन्चुरी सरको च्यानलमा रहेको थियो त्यो गीत। अनि त्यही हो, अब गीतहरू रिलिज भइरहेको छ। अब आज पनि एउटा गीत आउँदैछ डिभाइन म्युजिकदेखि, ए साइली भन्ने, त्यसलाई पनि माया दिनु होला है। म चाहिँ अब धेरै तपाईँहरूसँग इन्ट्रेक्ट गर्न पाएन यो बिचमा, यो 2 विक्स लगभग भनौँ न, ल 10 to 14 डेजको अन्तरालमा चाहिँ म एकदमै टाढा भएँ तपाईँहरूसँग। सो फ्रम बङ्गलादेश रे, love from Bangladesh, thank you brother, thank you so much, you must welcome भन्नुभएको छ फेरि उहाँले चाहिँ। गरिमा तपाईँको के लेख्नु भएको छ, मुवाको माया आशीर्वाद छ हजुर मा रे मुवाको। Okay Ritesh Ghimire, thank you. Samjhana Khadka, okay good रे, okay good, best of luck. यो गीत आउँछ तिमीलाई?
आउँछ।
गाउ त।
एउटा सपना छ
तिमीलाई माया गर्ने, तिमीसँगै जीवन जिउने। झुकाइदिनु भयो तपाईँले। Where in Dhangadhi, धनगढीमै छु, अब यो ठाउँ नभनौँ, धनगढीको somewhere in Dhangadhi. Love from Arghakhanchi रे, हस् thank you. तुलसीपुरदेखि हुनुहुन्छ Poshan Neupane, thank you. Okay, म चाहिँ अब बिदा माग्छु सबैजनालाई, thank you. फेरि पनि गीतहरू हेर्नु होला, वर्षाको मेरो नयाँ नयाँ भिडियोहरू आएको छ युट्युबमा, हेरिदिनु होला, हेरिदिनु भएको पनि छ, thank you यसको लागि। अब म चाहिँ अब आजदेखि चाहिँ कनेक्ट हुन पाउँछु तपाईँहरूसँग, स्टोरीहरूदेखि लिएर सबै लाइभमा आउन सक्छु होइन। हस्, र खप्तरको यात्रा एकदम रमाइलो भयो। अब खप्तरको भिडियोहरू चाहिँ 30 पछि आउँछ। 30 पछि जीवन फुल्ने मेरो लहरा भन्ने गीत आउँछ सबभन्दा पहिला। त्यसको अर्को 15-20 दिनपछि, एक महिनापछि फेरि को होला त्यो 2 को फिमेल भर्सन आउँछ।
फिमेल भर्सन।
टोल तिमी आउँछौ कि भनी कुरी बसेको लाकुरी फेद मुनि।
लाकुरी फेद मुनि।
त्यो गीत आउँछ, हेर्नुहोला। टिल then bye है, म फेरि आउनेछु, एक दुई दिनभित्र आउँछु, लाइभमा बस्नेछु। So bye bye.
नमस्ते सबैलाई।